छोरा क्या छ सब जिन्दगी। तारा झारे एउटा छोरो झारे एउटा छोरी झारे, योभन्दा कतिवटा तारा।
तेरो त खरिहाल्छ नि रक्सी खाएपछि।
हेलो साथीहरू, सबैजनालाई welcome छ एलेक्स भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि के छ हजुरहरूको हालखबर, सन्चै हुनुहुन्छ होला? फेरि पनि सोधेँ। र आज चाहिँ म भ्लग बनाउन गइरहेको छु। आज नेक्स्ट डे, हिजो अनि आज चाहिँ म भ्लग के बनाउन गइरहेको छु त? आज चाहिँ म यस्तो भ्लग बनाउन गइरहेको छु कि जो कसैको मनमा, कसैको जिन्दगीमा बितिरहेको पनि छ होला सायद है, तर त्यो चाहिँ नबितोस् भन्न तरिकाले चाहिँ म एउटा सन्देशमूलक लिएर उपस्थित भइरहेको छु। र आजको भ्लग रहेको छ जनचेतना। जनचेतना के को लागि त? आखिर यस्तो हो, जनचेतना भन्नाले पनि कसैले कसैको लाइफमा कसैको हुन्छ नि त, महिलाहरूलाई बितिरहेको पनि छ होला सायद, कसैको हस्बेन्डले रक्सी खाने है, घरमा टर्चर दिने, त्यो चाहिँ नहोस् कि भनेर म आज चाहिँ यो हजुरहरूले सायद अब हाइलाइट हेरेर पनि बुझिसक्नु भएको छ भिडियो चाहिँ, तर त्यो बुझ्नुभन्दा अघि, यो भन्नुभन्दा अघि त्यो हेरेर बुझ्नु भएको छ होइन, त्यही नै ठिक छ। त्यसैको कारणले गर्दा आज चाहिँ म भ्लग बनाउन गइरहेको छु। कसैको लाइफमा त्यस्तो चाहिँ नहोस् है। तर हो, खाने हो, अल्कोहल खानको लागि नै बनाउँछ, तर त्यो कसरी कुन टाइम त्यसको पनि हुन्छ नि त एउटा टाइम होइन। अब खाने भनेर बनायो भन्दा पनि त्यसलाई जथाभावी गर्ने, नाना थरी गर्ने है, त्यो चाहिँ नगर्नु कसैले पनि। खानु छ तर साझामा खानु न, साझामा खानु ज्यानलाई पनि आरामदायी हुन्छ होइन, तर त्यसलाई चाहिँ ओभर चाहिँ नगर्नु के। त्यही भएर साथीहरू चाहिँ म आज सन्देशमूलक लिएर उपस्थित भइरहेको छ। मेरो भ्लग आजको कस्तो लाग्छ त हजुरहरूले सबैले लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हजुरको मनमा लागेको जिज्ञासा कमेन्ट गर्नु होला। मैले त्यति नराम्रो भिडियो ल्याएको जस्तो त लाग्दैन, ठिकै लाग्छ आफूलाई चाहिँ होइन। तर यसो हो, मैले फेरि लाग्छ म आज यो धेरै हुन्छ नि त मनमा लाग्यो क्या, म युट्युबहरू हेरेँ होइन, मलाई त्यो लागेपछि मैले एउटा जनचेतना दिनुपर्छ, सन्देशमूलक लिनुपर्छ भनेर चाहिँ म आज यो भिडियो लिएँ र गराउँदैछु। अनि सुन्नु, सबैले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु। अब चाहिँ मेरो भिडियो स्टार्ट भयो।
ओ के केटी हो, बुढीमा कता गई मेरी बुढीमा कता गई मेरी?
मेरी आमाहरू त्यता हुनुहुन्छ यारे।
के गर्छ त्यसले मेरो यसले बुढा एक गाँस खाना पानी हुन्छ अनि ठिक भएर आएको हान्नु नपर्छ त्यसरी नहेर मलाई। ओहो कति राम्रो छोरी हौ तिमी। यो दमले पनि तिमी। बुढी आइज न बुढी।
कहाँबाट आएको बुढा? मैले तिमीलाई त बस खाना गरे पठाए, किन यस्तो भयो बुढा तिमी?
म साडुको बिहामा गइयो, एक प्याक लगाइयो, मान्छेले फिलिली भयो।
एक पातलाई पनि खाना ठिकमा खानु पर्छ के बुढा? के गरेको?
यस्तै भयो के। ए साथी, म टोपी कहाँ खसालेँ? ए यहाँ
टोपी पनि पऱ्यो। मेरो बुढा यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न बुढा। हेर्नु,
जिन्दगी भनेको यस्तै हो साथीहरू।
टोपी त्यसरी लगाउन
मान्छेले खुसी गर्दा बाउ यसो गर्ने होइन, तपाईँले केही थाहा छैन।
छोरो चिन्नुहुन्न, छोरा
छोरो चिन्नुहुन्न छोरा।
छोरो आए यता।
यसको कहाँले बुद्धि पढायो मलाई सम्झाउँछ, यसले म सम्झाएर नछोप मलाई
या के गरेको बुढा?
स्वास्नी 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 स्वास्नी, oh my God, स्वास्नी के हो यस्तो?
सुत्ने छोरो मुख त रक्सी खाइदिरहेछ।
गइयो साइलाले मसित न्यु खोज्छ,
सालाले मसित न्यु
खोज्छ, म त मैले भस्काइदिएर आएँ।
कसले खोज्यो बुढा नि?
त्यो म यसो के भन्छ भन्छ ल म भस्काइदिएँ आएँ।
के भन्यो कसले?
त्यो छोरो ल्याउन नगएको भए मैले तर यसले नछुट्टा मैले माथि माथि
त्यही पनि छोरा थियो र छोरा बाजु त्यस्तो गर्नु हुँदैन, हाम्रो समाजले नराम्रो मान्छ कि बुढा त्यस्तो गर्नु हुँदैन।
हो पनि जस्तो
योभन्दा कति
तारा झार्नु मैले
होइन त्यो तारा होइन, न मलाई सुक्कोमा आजसम्म राखेको छैन के त्यही
सुक्खामा के राखेँ मैले एक गाँस खाएको दिएछु, राम्रै कपडा दिएछु। अब योभन्दा के दिनु छैन साथीहरू।
अनि त दिन त दिएछौ, त्यही पनि अब रक्सी खाएको बेला खाने पनि ठिक ठाउँमा खाने अनि आफ्नो घर आउने ठिक्क
ठिक ठाउँमा आउनुपर्छ, ठिक ठाउँमा हो। यति खाएँ आयो है साथीहरू।
खाएको मान्छेले।
ए छोरा त किन सुत्छ यार, सुतेर जिन्दगी चल्दैन के छोरा।
ओइ आइज छोरा बाउले उहाँ सुताल्नु छोराले
ल गएर सुत्ने।
म एकछिन सुता, एकछिन नगराउ सुन सुन त धरै नगर।
बुढा के गरेको यस्तो
जिन्दगीले परिस्थितिले मान्छेलाई कहाँ पुऱ्याउँछ, जिन्दगीले
परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ।
जिन्दगी यस्तै हुन्छ नि त। शिरमा हात नलाऊ कसैले।
शिरमा हात लाग्दा बित्तिकै रिस उठिहाल्छ। त्यस्तै हो।
मलाई यो काँधमा र शिरमा छोप्यो भने त्यो मान्छेलाई बक्साइदिने हुन्छ क्या। छोरा क्या छ सब जिन्दगी, छोरा क्या छ सब जिन्दगी यस्तै हो है। कपाल नपाल्नुहुन्छ, कपाल पाल्छ। त्यो छोरा भने मान्छ, म त्यसै बाउलाई
मैले नि लाज भनेको थिएँ यसले, हो तेरै टेन्सनले गर्दा हो कि बाउ यस्तो भएको, छोरी पनि उस्तै बाउ
टेन्सनले गर्दा हो के बाउ यस्तो भएको, छोरी पनि
उस्तै बाउ, ऊ पनि बाउ पनि उस्तै, फेरि छोरा पनि उस्तै के तिनैजना उस्तै छ।
त्यो
म जान्छु
छोरी ठिक छ त्यस्तै अब होइन।
छोरी त के गरेछ र सानो छोरी के कपाल काट भनेको
मैले 18 वर्ष मैले गरेँ, मिहिनेत गरेँ, गर्नु पऱ्यो, यत्रो बिल्डिङ उभ्याइदिएँ। तर अब त्यो छोराले गर्नु पऱ्यो कि
बाई। यो छोराले अब के गर्ला र यस्तो छ।
यसलाई मैले बिहा गर भने यसले किन बिहा गरेन?
ए पढ्दैछ नि सानो, यति सानो उमेरमा बिहे गर्ने हामीले कस्तो दुःख पाएको छौ तिमीहरूले पनि।
यति सानो उमेरमा दुःख पाइन्छ, बिहे गरेर त्यही थाहा छैन।
मैले 13 वर्षमा बिहा गरेँ, 17 वर्षमा तँलाई पाएँ है। तर तँलाई त थाहा छ नि, छोरालाई मैले यस्तो नभन्नु है। यति ल्याऊ न मलाई कस्तो
अनि यो कहाँबाट हुन्छ, न हामीले न अब यस्तोमा अब बुढो सुतार्नु भएन होइन।
थोर थोरै लाग्न लाग्यो, यतिकै ल्याऊ के धेरै नल्याऊ यार, किन यस्तो गर्छ?
छैन छैन बुढा, सुत्ने के सुत्ने सुत्ने।
हो म कति हेरिसकेँ क्या होला जिन्दगी।
मेरो बुढा त हिरो हिरो सिनेमाको हिरो।
मेरो बाउ त सिनेमाको हिरो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, सिनेमाको हिरो।
तँलाई हेरेर सक्नुहुन्छ भन्छ
यो समाजले के भन्छ थाहा छ? तँले कपालमा जगते अनि बाउले चाहिँ जडिया भन्छ, जडिया जडिया।
जब त्यो भने राम्रै छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
मलाई भन्छ समाजले मान्छ क्या, समाजले मान्छ, जिम्माको कति गर्छ भन्छ गाउँमा।
नानीलाई
मैले भन्छु अब त्यो नभन, त नगर यो
जे पनि म जिम्माको बुढी भनेर म मा
म जिम्माको
बिचमा,
ल ल ल करन्न करन्न
छोरो।
त बिचमा नगर, म अहिले सुत्दैन, मलाई नछोपा होइन त।
ल ल ल
लोट्ने जस्तो भएको छु र छैन नि है।
छैन छैन।
अनि उनी पुतली कहाँ गई?
पुतली पुतली
पुतली त यसलाई मिठाई ल्याइदिउँला भनेको पनि छैन।
पुतली पुतली पुतली
यो छोरो भनेको जति गर्छ यो। अब त यस्तै यो दिन्छु अनि आफै कमा आफै खा, कसमा आफै
कमा आफै खा।
माथिलाई पनि त्यस्तै हो। जिन्दगी भनेको यस्तै दर्पण छाया हो त। के गर्ने साथीहरू आइगयो
बुढा के अरे त्यस्तो
होइन के बुढी, एक दुई घुडी खाएको लाग्यो अनि
मैले कहाँ भनेको थिएँ तँले रक्सी।
होइन त्यो नभने बुढी अब खानु परेको है छोरो।
हो यस्ता बुढोसँग बस्तीबाट त बरु म गएकै बेचिन्छ होला।
त्यस्तो नभन न बुढी, तिमी चिन्ने त म छैन, तिमीलाई त म जहाँ लगेर जुन कुनामा लगेर पनि पाल्छु।
यस्तो तरिकाले पाल्छस् तैँले है मलाई।
तेरो छोराले भने यसले मलाई भन्ने के भनौँ,
के भन्यो यसले? के भनिस्? त्यही भएर होला तेरो बाउले रक्सी खाएको यहाँ।
मैले केही पनि भनेको छैन।
सुस्त बोल न बुढी यार, म मुटु
तेरो त खरिहाल्छ नि रक्सी खाएपछि।
तेरो त खरिहाल्छ नि रक्सी खाएपछि।
के गर्नु साथीहरू, यस्तै हुन्छ जिन्दगी।
मेरो बुढाले हान्छस्? ल मेरो बुढाले हान्ने?
साथीहरू आज टक्क भिडियो बनाउनु ओहो टाठी मोबाइल चाहिँ एक्सिडेन्ट भयो, यस्तो हो क्या। टक्क आज उता एउटा सालको बिहा थियो आउ त झिलिमिली भए पुरा के गराउनु
जतिले छोरी पार्न सक्ने छैन। यसले अहिलेसम्म मैले बिहे गरेदेखि मैले यिनीसँग पाइदिन लाग्छु, यसले मलाई कहिले राम्रो एक एक जोर लाउन खाना दिएकै छैन।
माइतीको लागि त लाछ छैन है तँ है छोरा,
खाना दिनु छैन।
मार्लै अनि यस्तो त नगर। अनि छोरा हेर अब सुन, अब म सम्झाउँछु, अब यस्तै हो,
ओली यस्ताले सम्झाएको, यसले यस्ता सम्झाएको कुरा नसम्झे।
खाएर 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 उ गर नभन्, खाएर करायो नभन् छोरा।
यसको सँगै नखाँदाखेरि कसो राम्रोसित सम्झाएको के हुन्छ तैँले?
बुझिस् बुझेन
मैले बुझेर बुझेस्।
मैले अब त
यो बुढाको यो टाढा मलाई देखेर मलाई
गर्ने भनेपछि गर्ने त्यो हुन्छ भनेर। ए मेरो एक करोडका जुत्ता देख्छस्, यिनी जुत्ता ल्याउने बेला मैले कति दुःख गरेँ।
सुनको जुत्ता
यिनी सुनका जुत्ता होइन नि, तर थाहा थिएन मलाई। तेरो आमा बाउले केही गरेन, मेरा बाले गरेन, तर म मिल्ने हो है। त्यस्तो जिन्दगी अब।
समात्ने के गर्छ मान्छेले हेरिरहेको छन् के त्यस्तो गर्ने त सोच्नु अचम्मै काम गर्ने के जतिखेर पनि तिमीले के गरे यस्तो कुरा सुत्ने कि होइन? जाने सुत्ने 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 सुत्ने।
बिस्तारै आउनुहोस्।
यता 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 के
के भन्छ? मेरो जुत्ता अल्छाउँछ, टोपी भला रमाइलो अहिले बोलाउँथेँ, एकछिन जानु पर्छ, एकछिन गएर आउँछु, एकछिन
म जाने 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 सुत्ने के पुतलीमा पुतली रुन्छ अहिले।
कपडाहरू
टोपी त नलगा,
सुन्तो
पानी पनि छैन के सुत्ने
यतिकै
होइन के हो अब पुतलीको बोतल त के छ अनि पानी त त्यहाँ छैन, अनि म ल्याउनु परेन। यसभरि अनि बेलामा गएर आएको हालेछु के
खुवाइदे मलाई, खुवाइदे।
यो र
यो छोरी यो डरा छ
रक्सी खाएपछि त डराउने भयो त अनि छोरी।
छोरी, हेर्छ छोरी छोरो।
सुत के सुत के
पुतली छोरी चाहिँ यहाँ एकछिन, ए पुतली छोरी, यो त डरा जस्तो छ मेरो छोरी चाहिँ। सिँगान छोडिछिन् पुतलीले, यो आमाले स्याहार सुसार नगर्दैन। सबैजनाले हाम्रो भिडियोबाट सन्देशमूलक के पाउनुभयो त हजुरहरूले?
सबैजनाले है भयो त
आखिर रक्सी खानु राम्रो हो त? राम्रो होइन नि है।
होइन के
कति फ्यामिलीले असर गर्छ भन्ने त हजुरहरूलाई थाहै नै छ है।
के असर गर्छ है त्यस्तो खाने त खाने ल अचेलको जमानामा कसले खान्न र, तर आफ्नो फ्यामिलीले त्यसरी टर्चर गर्ने नखाने नखाने के
गर्न यताउता चाहिँ नगर्नु होला। हामीले चाहिँ हजुरहरूलाई सन्देशमूलक दिनको लागि मात्र हामीले यो भिडियो लिएर उपस्थित भएका हौँ।
नै बनाएको भएको
हामी चाहिँ यो जुङ्गा चाहिँ हामी नक्कली बनाएको, तर हजुरहरूले सन्देशमूलक पाउनु होला भनेर हामीले यो भिडियो यदि रक्सीहरू खानुहुन्छ भने पनि घर फ्यामिलीलाई टर्चर नदिनुहोस्, किनभने उनीहरूलाई पनि धेरै गाह्रो हुन्छ।
होला खानुहुन्छ भने
उनीहरूले फ्यामिली जस्तै वाइफले फ्यामिलीहरू चलाउनु धेरै गाह्रो हुन्छ नि जब पनि मान्छे है।
हुन्छ कि अब त्यस्तो रक्सी खाने
जेन्ट्स बाहिर कमाउने हो है, गर्ने त लेडिजले हो नि, त्यही भएर लेडिजले धेरै गाह्रो हुन्छ। तर रक्सी खाएर घरमा आएर नाना थरी कुराहरू है हुन्छ नि त, अरूको कुरा सुन्ने रक्सी खाएको बेलामा मनले जे भन्छ दिमागले त्यही भन्ने त हो साथीहरू।
के हुन्छ कि
त्यही भएर चाहिँ मान्छेलाई टर्चर चाहिँ नदिनु होला, मतलब घरको मान्छेलाई क्या टर्चर नदिनु होला।
के घरको मान्छेले अब फ्यामिलीहरूलाई अनि
खानु होला, खाने चिज भनेरै बनाएको हो, तर त्यसमा चाहिँ टर्चर दिने काम चाहिँ नगर्नु होला। मैले चाहिँ सन्देशमूलक पाउनु होला भनेर मैले यति अहिले आज चाहिँ भिडियो बनाएँ, भ्लगहरू बनाएँ।
नगर्नु होला है
मेरो भ्लगहरू कस्तो लाग्छ, नराम्रो लाग्छ भने पनि राम्रो मानेर कमेन्ट गर्नु होला, तर त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगर्नु होला भन्न चाहन्छु।
होला।
र सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नु
कोही बेला कुनै बेला लिन सकेन भनेको सो सरी, मैले टाइममा भ्लगहरू लिन सकेको छैन। यिनी मेरो बुढी माउ पनि हुन्, यिनी बुढी माउले जे पनि भन्छन् अनि त्यो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति हो।
मेरो बुढा के, मेरो बुढा बुढा
हजुर बुढी।
के छ
त्यही हो साथीहरू।
लास्ट है अब
र साथीहरू, यो चाहिँ मेरो इन्डिङ भिडियो रहेको छ। उहाँ चाहिँ मेरो भान्जीको हेयर स्टाइल आज चाहिँ फरक छ, किनकि आज मैले उहाँको हेयर स्टाइल काटेको, मैले काटिदिएको, मिलाइदिएको, तर खतरा देखिनु भएको छ कि मलाई यस्तो बहुत मलाई रहर लाग्छ सानैदेखि यस्तो कस्तो दामी भएछ कि। हेर्नु न, मैले यहाँको हेयर स्टाइल डल्ली डल्लीहरूलाई चाहिँ यस्तो छोटो बाल भएको राम्रो लाग्छ क्या, त्यही भएर चाहिँ मैले यहाँको आज हेयर स्टाइल चेन्ज गरिदिएको छु। र सुन्नु, आजको यो इन्डिङ भिडियो हाम्रो भ्लग चाहिँ कस्तो रह्यो होइन, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
उहाँलाई होइन, लाइक कमेन्ट सब
अब हामी भिडियोमा चाहिँ बुढाबुढी बसौँ ताकि हामी चाहिँ
मेरो बुढा के, I love you बुढा एन्ड माइजू।
कस्तो लक्ष्मण
होइन कि बुढालाई
साथीहरू होइन, त्यही यो जोकिङ हो, बिच बिचमा जोकिङ पनि लिनुपर्छ होइन। त्यही भएर साथीहरू आज चाहिँ हामीले भ्लग चाहिँ सन्डे मलाई खतरा भ्लग लिएर आएको छौँ होइन। त्यो त्यही हो होइन, खतरा छ नि होइन आज भ्लग। यहाँ चाहिँ कति हाँसो लाएर खटाएको कि कस्तो हाँसो लाग्यो
कस्तो यता कुरा गरेको छु, यता अनि उता जाडी हाँस्दै गरेको थियो कि
अँ के गऱ्यौँ। आज चाहिँ यहाँको ड्रिम, एउटा ड्रिम हजुरको पुरा पनि भयो नि है, बाल काट्ने। यहाँको आज सानैदेखिको ड्रिम थियो अरे कि बाल काट्ने, तर मैले आज बाल पनि काटिदिइसकेँ। धेरै त होइन, एक हप्तापछि चाहिँ मेरो पनि फेरि हुन्छ हेयर स्टाइल, फेरि फरक देख्नु होला।
मम्मीलाई थाहा पाउने त मार्छन्, तर काट्न पर्छ कि कपाल भनेको है आउँछ।
ए कपाल भन्ने कुरो त्यस्तै हो होइन, भए यति यति होस्, नभए यति यति होस् भन्ने मेरो चाहना हो क्या। त्यो बिचमा त झ्याउ लाग्छ कि मलाई, तर मेरो बाल बढ्छ नि।
मेरो पनि त्यही हो, पालेको यति हुन्छ भाइ।
अब पालेछु त अनि कति पाल्नु हो, जन्मेदेखि पालेकै हो होइन र।
यस
यिनी त त्यसै पेतार पेतार गर्छन् कि यिनको बाल एकचोटि टक्ले पारिदिया हुन्छ, त्यहाँदेखि यिनी चम्किया छन् र कि। त्यही पनि के भएर अरे भाइ। हेर्नु उहाँको कपाल कति खतरा देख्छ। यो कपाल चाहिँ जेमा पनि सुट गर्छ कि साँच्ची। त्यो साडी लाउँदा पनि ठ्याक्कै यति यति हुन्छ होइन, कुर्ता लाउँदा पनि प्यान्ट लाउँदा पनि जे लाउँदा पनि राम्रो देखिन्छ क्या।
लाग्दा राम्रो हुन्छ।
मलाई चाहिँ रहर लाग्छ यार त्यस्तो। मेरो चाहिँ एकचोटि भिकट काटेको अझै काट्नु छ, काटेर कलर हान्नु छ, तर ठिक छ, त्यो पनि म एक दिन लिनेछु त्यो भिडियो। यो चाहिँ मेरो इन्डिङ भिडियो यार, हामीले त थोपडा पो देखाउन लागेको छौँ नि। साथीहरू सबैजनालाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
थोपटा भन्दा नि होइन, हाम्रो कस्तो लाग्यो लाइक गर्नु होला है।
आजलाई चाहिँ यही नै टुङ्गिम भयो साथीहरू, धेरै बोल्न लागेन, कति पतर पतर गरे नि दिन्ती माइजू माइजू कति आउँछ नभन्नु होला।
यही नै होला।
हामी आउँछौँ। ल साथीहरू टाटा बाई। यो चाहिँ ए एकचोटि काँटा थियो भुइँमा खस्यो, लो म त्यसलाई टिप्न गएन।
स्टप।